नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई, म मिना शर्मा कालिम्पोङबाट फेरि पनि एमएस भ्लग केपिजीमा सम्पूर्णलाई स्वागत गर्दै आजको भिडियोलाई सुरु गर्न लागिरहेको छु। हजुरहरूले मन पराइदिनुहुन्छ होला मेरो भिडियो भन्ने आशा पनि राख्दैछु। अनि जो जसलाई मन पर्छ है, मनमा लाग्छ, उहाँहरूले मेरो भिडियोलाई सेयर गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् भन्ने हेतुले आजको भिडियो बनाउन लागिरहेको छु। अब आजको भिडियो चाहिँ के छ भन्दा चाहिँ साउन महिना लाग्यो है, हामी नेपालीमा साउन भन्छौँ है, श्रावण महिना। यो साउन महिना चाहिँ के हो भन्दा चाहिँ श्रावण महिनामा वैदिक सनातन धर्मले नारीहरूलाई शक्ति प्राप्तिको निम्ति रातो पहिरन, चुरा, पोते अनि रातो टिका है लाउनुपर्छ भन्ने चाहिँ विज्ञानले पनि प्रमाण गरेको छ। साथै हाम्रो शास्त्रमा त अब छँदैछ है। तर यो होइन कि साउन महिनामा मात्रै लाउनुपर्छ भन्ने होइन, यो चाहिँ हामीले सधैँ नै लाउनुपर्छ। विवाहित स्त्रीले चाहिँ सधैँ नै लाउनुपर्छ। र आजकल चाहिँ म के देख्छु भने चाहिँ विवाहित स्त्रीहरूको गलामा चाहिँ पोते हुँदैन है, धेरैजनाले सिन्दुर पनि लगाएको हुँदैनन् अनि चुरा त झन् परै जाओस् लगाएकै हुँदैनन् है। अब ठुल्ठुलो धेरै धेरै चुराहरू लाएर त अब असुविस्ता पनि हुन्छ, बच्छ फुट्छ के हुन्छ। तर एक एकवटा भए पनि दुई दुईवटा भए पनि हातमा हामीले लाउनु पर्ने हो, खाली हात राख्नु हुँदैन भन्ने चाहिँ अब हाम्रो हिन्दू धर्ममा नारीहरूलाई भनिएको छ। झन् विवाहितले त खाली बस्नै हुँदैन भनेर भनिएको छ। अन्त मलाई चाहिँ अचम्म चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ के अरे हामी विवाह गर्छौँ नि है, एक स्त्री एक पुरुषसँग विवाह गर्छौँ। विवाह गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ सिन्दुर पोते भयो, सिन्दुर पोते कति बजी, लगन कहिले रहेछ भनेर त्यहाँ हामीले सोध्ने गरेको हुन्छौँ है। अथवा कसैले नयाँ बेहुली ल्याउँदाखेरि पनि सिन्दुर पोते चाहिँ कहिले रहेछ भन्छौँ नि है, प्रमुख चिज हो नि त सिन्दुर पोते। तर अहिले चाहिँ यो सिन्दुर पोते चाहिँ के भयो भन्दाखेरि चाहिँ फेसन भयो। अहिले हाम्रो स्त्रीहरूले चाहिँ सिन्दुर पोते त गर्छन्, सिन्दुर पोते गरेर त भरे एक वर्ष पनि भएको हुँदैन, पोते पनि घाँटीमा हुँदैन, सिन्दुर पनि सानो लगाएको हो कि मन पर्दा लाउने र मन नपर्दा नलाउने, यस्तो हुन थाल्यो। अनि जब साउन महिना आउँछ नि, साउन महिना आएपछि चाहिँ मैले आज बजारमा देखेँ अनि मलाई भिडियो बनाउन मन लाग्यो र चाहिँ यो भिडियो बनाएको। थरी थरीको किसिमको हरियो बाईँहरू आएको छ, मेहेन्दीहरू आएको छ, बजारमा किन्नेको भिड पुरा छ। अब हाम्रो स्त्रीहरू जसले चाहिँ वर्षभरि पोते पनि लाउँदैनन्, बाईँ पनि लाउँदैनन्, उनीहरूले चाहिँ अहिले खर्च गरी गरी चुरा किन्नुमा भिड छ। हुन त मैले कसैलाई नराम्रो पाराले भनेको त होइन, तर म दिदीबहिनीहरू जो जसले लाउनु हुँदैन र बुझ्नु भएको छैन उहाँहरूलाई भन्छु, हामी स्त्रीले चाहिँ सधैँ नै सिन्दुर पोतेहरू चाहिँ लाएकै हुनुपर्छ। किनभने साउनमा मात्रै यो लाउने चाहिँ होइन। नारीलाई शक्ति प्राप्तिको निम्ति रातो पहिरन, चुरा, पोते त अब शास्त्रमा पनि अनि विज्ञानले पनि प्रमाण गरेको छ, यो त लाउनुपर्छ। यो चाहिँ के हो भन्दा चाहिँ सौभाग्यको प्रतीक हो। आफ्नो श्रीमानको उन्नति, तरक्की र समृद्धिको लागि त एकदमै अनि आयु वृद्धिको लागि चाहिँ हामीले विवाहपछि सिन्दुर पोते चुराहरू लगाएकै हुनुपर्छ। तर आज त यो त फेसनमा परिणत भयो है, यो त साउन आउँदा मात्रै लाउने र अरू बेला चाहिँ यसो झोलामा हालेर राखिराख्ने, यस्तो चाहिँ नगरौँ दिदीबहिनीहरू, सधैँ लाउनुपर्छ। जो जसले लाउनु हुँदैछ उहाँहरूले त लगाइरहनु भएको छ र जो जसले लाउनु भएको छैन उहाँहरूलाई मैले भिडियो मार्फत भन्दैछु। हुन त मलाई त्यो भनिरहनु त्यस्तो केही आपत्ति थिएन, तर पनि मलाई लागेको कुरा चाहिँ मैले हजुरहरू समक्ष भन्दैछु। अनि आफ्नो श्रीमानको उन्नति, आयु वृद्धिको निम्ति पनि अब सिन्दुर पोते त फुकाल्नु, मन पर्दा लाउनु मन नपर्दा नलाउनु भनेर त भनिएको छैन। यो त एकदम जुन दिन श्रीमानको मृत्यु हुन्छ त्यो दिन मात्रै के अरे सिन्दुर पोते खोलिन्छ भनेर भनिएको छ। तर अहिले त खै हाम्रो दिदीबहिनीहरू त छैन, त्यस्तो कुरालाई त मान्दैनन्। अनि हाम्रो त संस्कार हराएर चाहिँ देखावटीतर्फ मात्रै अगाडि बढेको बढेकै छौँ हामी। र यो चाहिँ एकदम घातक सिद्ध हुन्छ, किनभने हामी संस्कारी भएनौँ भने हामीले हाम्रो छोराछोरीलाई चाहिँ के संस्कार दिने त होइन? हामी आफूले संस्कारमा बसेको छौँ भने पो छोराछोरीले संस्कार त्यही फलो गर्छन् त। अनि आमा दिदीबहिनीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, उहिले उहिले त यो हरियो बाई भन्ने त थिँदै थिएन। सबै हाम्रो आमा, काकी, बडी, माइजू, सानीमा, ठुली आमा है, गाउँ छिमेकमा सबैले पहिले रातो बाइँ लाएर बस्ने गर्थे, यो हरियो भन्ने थिँदै थिएन। हरियो बाइँ बनाउने कम्पनीले चाहिँ कति पैसा लुट्यो होला त्यो थाहा पनि छैन है। पतिको आयु वृद्धिको लागि चाहिँ रातो पहिरनले चाहिँ नारीलाई सर्वशक्ति प्रदान पनि गर्छ है। अनि सुखद दाम्पत्य जीवनको प्रतीक पनि हो रातो टिका, पोते, सिन्दुर, चुरा भनेर भनिएको छ है। तर अहिले चाहिँ अब मन पर्दा लाउने, मन नपर्दा नलाउने, यस्तो चाहिँ नगरौँ। अनि के अरे दाम्पत्य जीवन चाहिँ सुखी चाहन्छौँ, तर गर्ने काम चाहिँ उल्टा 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 हामी गर्छौँ। हामी देखावटीको पछि चाहिँ लाग्नु हुँदैन। यसले चाहिँ हाम्रो मति, धिति, सिद्धि, सन्तति अनि शोभा, सौभाग्य पनि प्रदान गर्छ भनेर भनिएको छ है। साथै श्रीमानको आयु पनि वृद्धि हुन्छ भन्ने चाहिँ अब भनिएको छ। र मलाई चाहिँ एकदमै मनमा लाग्यो, यस्तो फेसन देख्दाखेरि चाहिँ मलाई दुःख पनि लाग्यो है। अब साउन महिनामा मात्रै यसरी गरेर चाहिँ हुँदैन र मलाई भिडियो बनाउनु मन लाग्यो र चाहिँ एउटा भिडियो बनाएर चाहिँ मैले हाल्दैछु। हजुरहरूले पनि अब यो भिडियोलाई राम्ररी हेरिदिनुहोस्, बुझ्नुहोस्, फेरि उल्टा चाहिँ नबुझ्नुहोस् है। किनभने मैले चाहिँ एकदम सबैले जानुन् यो कुरा चाहिँ यस्तो देखावटी गर्ने होइन, यो कुरा चाहिँ सधैँ गर्ने हो भनेर मात्रै भिडियो बनाएर हालेको है। अनि जो जसलाई मनपर्छ सेयर गरिदिनुहोस्, मन नपर्नेले लाइक कमेन्ट पनि गर्नु मन लागेन भने नगर्नुहोस् है। मलाई त्यस्तो केही छैन र पनि हजुरहरूको माया र सपोर्ट साथ मैले पाइरहेकै छु। त्यसको लागि फेरि पनि आन्तरिक हृदयबाट धन्यवाद भन्दै अनि भगवान महादेवको स्पेसल महिना है, साउन महिना, अनि भगवान महादेवले सबैजनालाई रक्षा गरून् भन्दै है, सबैलाई निरोगी बनाउन्, किनभने भगवान महादेव संहारकर्ता हुनुहुन्छ, उहाँले चाहिँ सबैलाई सुख समृद्धि प्रदान गरून् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिँदैछु। र त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरू फेरि बसिरहनुहोस्, त्यतिन्जेलसम्मको लागि चाहिँ फेरि हजुरहरू मेरो भिडियोमा जोडिरहनुहोस्। फेरि पनि म अर्को यस्तै कुनै भिडियो लिएर हजुरहरू समक्ष आउने नै छु। र आजको भ्लग चाहिँ मेरो मोटिभेसनल भ्लग जस्तै भयो है, हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरूलाई बिदा माग्न चाहन्छु।